नमस्कार। डिभोर्स सुन्दाखेरि नै अलिकति नराम्रो भावनात्मक दुःख बुझिन्छ हैन? तर आज फेसबुकमा
यसो हेर्दाखेरि
डिभोर्सको न्युज हेर्दा
हेर्दै यति धेरै सेयर, यति धेरै,
केही दिन अगाडि पनि यस्तै
एउटा डिभोर्ससँग रिलेटेड न्युज,
कहिले तपाई हामीले
सोच्नु भएको छ कि
यस्तो नकारात्मक न्युज हाम्रो आँखा
अगाडि आयो भने हामीलाई किन इन्ट्रेस्ट लाग्छ?
अरूको परिवार, अरूको व्यवहारको चासोले हो या आफूलाई त्यसले खुसी प्रदान गर्ने भएर
बढी हो
या अरूको दुःखमा इन्जोय गर्ने हो या अरू केही कुरा हो?
बानीले
कहिले सोच्नु भएको छ? तपाईहरुलाई के लाग्छ? कमेन्ट्समा लेख्नु होला। म कमेन्ट्स पनि हेर्दैछु। म आफ्नो विचार राख्दैछु यसमा,
किनभने मलाई यो एकदम सेन्सिटिभ कुरा लाग्यो। विद्वान भन्दा विद्वान मान्छे पनि यो न्युजलाई सेयर गरेको मैले जब देख्छु,
केही त होला नि
ह्युमन साइकोलोजी, किन यो नराम्रो कुरा हाम्रो दिमागले चाँडै टिप्छ,
चाँडै यसको बारेमा हामी
रियाक्ट गर्छौँ, फलानुको डिभोर्स भयो, फलानुको यस्तो, फलानुको यस्तो, किन यस्तो हुन्छ
होला? यसको पछाडि ह्युमन साइकोलोजी, मानिसको
मनोबिज्ञान के होला त?
मलाई के लाग्यो भने यसको पछाडि एउटा शिक्षा छ। लुकेको के कुरा छ भने तिमी आफ्नो घर परिवार डिभोर्स हुने सम्भावना तिम्रो घरमा
पनि हेर, पनि छ।
यही हो साइकोलोजी। यो टिचिङ हो, यो लर्निङ हो कि फलानुको घरमा किन
डिभोर्स भयो,
कारण के थियो, यो समाचारबाट
तिमी खोल, समाचार पढ, तर इन्जोय नगर, यो दुःखको समाचार हो,
त्यो समाचारलाई फाइन्ड आउट गर। हाम्रो ह्युमन,
हाम्रो उत्सुकता चाहिँ त्यस्तो किन आउँछ यस्तो कुरामा? मानिसको, बच्चाको पनि आउँछ उत्सुकता, उत्सुक हामी हुन्छ, ओहो किन डाइभोर्स भयो त?
तर कतिजनाले यसलाई हामी
मनन गर्छौँ कि
डाइभोर्स किन भएको होला, के कुरामा कम्प्रोमाइज भएन,
महिलाको गल्ती होला कि पुरुषको गल्ती होला कि परिवारको गल्ती होला, किन डाइभोर्स हुन्छ, किन सम्बन्ध बिग्रिन्छ,
किन समाजमा आज यति
धेरै डाइभोर्स भइरहेछ। मेरो फेसबुकमा पनि धेरैजनाले राख्नु भएको छ, राख्न त राखिदिनु भयो,
कमेन्टमा राखिदिनु भयो,
मैले एउटा कमेन्ट गरेँ, तपाईँ अर्को पोस्ट राख्नुभयो, तर कहिले सोच्नु भएको छ कि तपाईँ आफ्नो घरमा महिला होला या पुरुष होला,
तपाईँको व्यवहार,
तपाईँको साइकोलोजी, तपाईँको एक्सन्सले त्यहाँ
कतिको असर पार्दैछ, कहिले सोचिया छ? हो, यो तपाईँलाई झकझका, यो पुस गर्नको लागि, तपाईँलाई बिउझाउनको
लागि यो समाचार हो, इन्जोय गर्नको लागि होइन, सेयर गर्नको लागि होइन।
सेयर किन गर्नुहुन्छ अरूको दुःखको कुरा? तपाईँ सेयर गर्न के तपाईँलाई मजा आउँछ यसबाट? यो त दुःखको कुरा हो नि। त्यो परिवारको कल्पना गर्नुहोस् न, त्यो
परिवारको कस्तो नराम्रो भयो होला, हस्बेन्ड वाइफ रिजन जे भए पनि ठिक छ, डिभोर्स पनि केही पर्पसले भएको होला, ल ठिक छ, तर it's not a good
result, it's not a good ending. तर यो ब्याड आउटकम्सहरूले पनि मानिसलाई
शिक्षा दिएर जान्छ। तर आजको विकृति कस्तो भयो भने हाम्रो आँखा अगाडि जब यस्तो नकारात्मक कुराहरू हुन्छ, हामी त्यसबाट सिक्दैनौँ, कहिले पनि मनन गर्दैनौँ। र जुन हुन्छ नि, अङ्ग्रेजीमा हामी भन्छ स्याडिज्म, अरूलाई दुःख दिएर इन्जोय गर्ने,
धेरैजना त यसबाट यस्ता दुरात्माहरू पनि आजको समाजमा
धेरै छ कि तपाईँ अरूको दुःख हेरेर तपाईँलाई खुसी पाउनुहुन्छ।
भन्छन् धेरैले कि अरूको सुख मानिसले बर्दाश्त गर्न सक्दैन,
अरूको सुखले मानिस दुखी हुन्छ, अरूको दुःखले
मानिसलाई भित्रभित्रै एउटा मान्छेले पाउँछ।
ह्याप्पिनेस
सो यति मात्रै होइन, म यो विषयमा एकदमै फरक मेरो मत छ, तपाईँहरूको मत छ राख्नुहोला,
म हेर्छु, प्रतिक्रिया पनि कुरा याद गरौँ कि हरेक
दिउँला। तर एउटा एक प्रति यदि विशेष गरेर
महिलाहरूले
कम्प्रोमाइज नगर्ने
हो भने
अत्यधिक डिभोर्स हुन सक्छ। किनभने हाम्रो व्यवहार, हाम्रो विचार,
विशेष गरेर पुरुष प्रधान जुन हामी भन्छौँ कि हाम्रो साइकोलोजी कस्तो भएको छ भने
हामी नेगेटिभ नकारात्मक साइकोलोजीले परिवारमा नराम्रो भयो भने हामी
ग्रसित छौँ। अरूको जसन मनाउँछौँ, हामी त्यसलाई न्युज बनाउँछौँ। न्युज बनाउने काम पत्रकारहरूको हो, मिडियाको हो,
उहाँहरूले बनाउनुहुन्छ। तर एउटा आम मानिसले भयो भनेर लेख्नु चाहिँ कुरा होइन।
कसको डिभोर्स अलिकति ठिक
यसले चाहिँ तपाईँलाई आफैलाई यसले इङ्कित गर्छ, तपाईँ आफै बुझ्नुहोस्
कि तपाईँको साइकोलोजी कस्तो छ। यो कुनै सेलिब्रेसनको न्युज होइन कि तपाईँ कुनैको सक्सेस भयो हालिरहेछ, फेसबुकमा हालिरहेछ, कमेन्ट गरिरहेछ, यति हजार डिभोर्स भयो। आफ्नो पनि हेर्नुहोस्
कि मेरो स्वभाव के छ, मैले आफ्नो पत्नीलाई कति रेस्पेक्ट गर्छु, कति उसलाई गर्छु, या आफ्नो पतिलाई कसरी गर्छु। आफ्नो
घर परिवारको नहेरेर अरूको चाहिँ इन्जोय गर्ने। कसैको घरको महिलाको केही समस्या भइरहेछ, सोसल मिडियामा आइहाल्यो, पुरै देशको न्युजै एकतिर हुने।
कहाँतिर कता गइरहेछ यो
समाजको सोच, कतातिर गइरहेछ? र यसको जिम्मेवारी प्रत्येक फेसबुक युजर, सोसल मिडिया युजरले लिनुपर्छ
कि तपाईँको
फलोवर यदि धेरै छन् भने तपाईँ आफ्नो फलोवरलाई कस्तो कन्टेन्ट देखाउने हो, कस्तो कन्टेन्ट तपाईँले सेयर गर्ने हो। यो सर्टकट्स न्युज बढाउनको लागि, भ्युवर्स बढाउनको लागि त्यो भनेको पानीको त्यो बबल्स जस्तै हो, कहिले टिक्दैन त्यो। सो समाजलाई जससँग बढी फलोवर छ उसको रेस्पोन्सिबिलिटी पनि बढी छ कि राम्रो कुराहरू पनि राखिदिनु पर्यो सोसल मिडियामा। यस्तो गलत गलत कुराहरू, कसैको घरको झगडा भयो भने भाइरल गरिदिने, बढाइदिने, यो गरिदिने, एकदमै यो चाहिँ विपरीत कुरा हो।
यसले कसैलाई राम्रो गर्दैन। राम्रो कामको
प्रोत्साहन गर्नुहोस्, नराम्रो कुरालाई दबाएर राख्नुहोस्। किन यसलाई इस्यु बनाउनु पर्यो? नेसनल न्युज बनाउने, कसैको डाइभोर्स भयो भने, कसैको घरमा पति पत्नीको झगडा भयो, मिडियामा पत्नी आउनुभयो या पति आउनुभयो, कसैले कुटिदियो भने त्यो चाहिँ नेसनल न्युज बन्ने। अरू त्योभन्दा धेरै प्राथमिकताका सब्जेक्टहरू छन् यो देशमा, यो उसमा राष्ट्रमा अहिले विद्यमान अरू समस्याहरू बढी छ। तर सोसल मिडियालाई युज गर्ने हो भने तपाईँ सोसल मिडियालाई यसरी चाहिँ दुरुपयोग गर्न पाइँदैन, यो मिल्दैन, यो तपाईँको हानिको विषय हो। जसलाई लाग्छ कि यस्तो कुराहरू राखेर मेरो फलोवर्स बढ्छ, त्यो चाहिँ भ्रममा नबस्नु होला। यो भनेको यो दुई दिनको मात्रै हो, यो टिक्दैन। किनभने प्रत्येक फलोवर्सले पनि वाच गर्छ कि मेरो जुन म पेज फलो गरिरहेको छु त्यो पेजमा कस्तो कस्तो कन्टेन्टहरू आइरहेछ, कस्तो कस्तो इन्फर्मेसनहरू म यसबाट सिकिरहेछ कि छैन। मेरो कन्सर्न एउटा मात्रै हो, के कन्सर्न हो भने कि मैले जुन फेसबुक जब म खोल्छु अनि मैले के के इन्फर्मेसनहरू आउँछ, मेरो माइन्डले त्यसपछि रिएक्सन गर्छ, सबकन्सियस माइन्डले। म भित्रभित्रै म सोचिरहेको हुन्छु त्यस कुराको बारेमा र यसले मेरो मनोविज्ञानलाई प्रभावित गर्छ, मेरो सोचलाई प्रभावित गर्छ, मेरो एक्सनलाई प्रभावित गर्छ र बिस्तारै म त्यस्तै मान्छे बनिहाल्छु। मलाई नेगेटिभ नै लेख्न मन लाग्छ, म नेगेटिभ नै सोच्न मन लाग्छ, सबै कुरा नेगेटिभिजमतिर जान्छ। त्यसैले यसको जिम्मेवारी सबैले लिनुपर्छ। जो सोसल मिडियामा धेरै एक्टिभ हुनुहुन्छ, जो धेरै पोस्ट गर्नुहुन्छ, तपाईँको धेरै फलोवरहरू हुनुहुन्छ, पोजिटिभ कुरालाई इम्प्याक्ट गर्नुहोस्, पोजिटिभ कुरालाई ल्याउनुहोस्, जसबाट केही राम्रो इम्प्याक्ट आओस् सोसाइटीमा। तपाईँको यदि लाग्छ कि तपाईँको रेस्पोन्सिबिलिटी छ भने यसरी यो कुराहरूलाई प्रमोट नगरौँ। सानोतिनो कुराहरू, झगडा झन्झट यस्ता उति भइरहन्छ। तर यहाँ म के देख्छु भने सबभन्दा संवेदनशील कुरा मलाई आज भन्नै मन लाग्छ कि लागेछ कि
म आज बेसिकली थाकेर आएको, तर म यसो
फेसबुक चलाउँदाखेरि म रोक्न सकिनँ आफूलाई, त्यसैले मलाई माफ गर्नु होला म केही अलि इरिलेभेन्ट बोलेँ भने। तर पोइन्ट के छ भने हेर्नुहोस्
कि सोसल मिडियाबाट तपाईँ अहिले कसरी युज गरिरहनु भएको छ, धेरै बेनिफिट
भइरहेछ। तर सोसल मिडियामा
यस्तो उस्तो कुराहरू राखेर तपाईँले के प्रस्तुत गर्न खोजिरहनु भएको छ, तपाईँले के देखाउन खोज्नु भएको छ? अब हामी के छ भने एउटा फन, एउटा
कुराहरूलाई हेरेर त्यसैमा कसैलाई गाली गरेको, कसैलाई उ गरेको, यो कुरालाई हामी जुन इन्जोय गर्छौँ, प्लिज यो नगर्नु होला। म भन्छु किन नगर्नु होला भने, किनभने तपाईँको दिमाग ट्रेन्ड भइरहेछ त्यो कुराको लागि, त्यो नकारात्मक नकारात्मक कुराहरूको लागि ट्रेन्ड भइरहेछ।
अनि तपाईँ नकारात्मक बन्नुहुन्छ। तपाईँ केही दिन
पोजिटिभ कुरा मात्रै तपाईँ विचार गरेर हेर्नु न, पोजिटिभ कुरा मात्रै तपाईँ हेर्नु न।
त्यसैले म मेरो नेगेटिभ कमेन्ट गर्नेहरूलाई म फ्रेन्ड लिस्टमा पनि राख्दिनँ। म जहाँ हेरेँ नि म आफै आउट भइहाल्छु,
म आफै त्यो फ्रेन्डबाट आउट भइहाल्छु या पेजलाई म अनलक के अरे अनलाइक गरिहाल्छु। यस्तो म हेर्दिनँ, म डेली गरिरहेको हुन्छु यस्तो कुरा। एउटा नराम्रो देख्यो आउट। तपाईँहरूलाई पनि म सल्लाह दिन्छु यस्तो कि अनावश्यक पोस्टहरू गर्ने मान्छेको, चाहे मेरै अनावश्यक लाग्यो भने मेरै पनि तपाईँ अनफ्रेन्ड, किनभने बेवकुफीको कुरा किन सुन्नु पर्यो, किन तपाईँको मोबाइलमा आउनु पर्यो? यसले तपाईँको एटेन्सन त लियो नि, एकछिनकै लागि भयो भने अलि पोजिटिभ रमाइलो, ल ठिक छ, हाँस्ने कुरासम्म एक हिसाबले ठिक छ, तर ज्ञानवर्धक हुनु पर्यो नि। सोसल मिडियामा युज गर्दाखेरि केही ज्ञान, केही इन्फर्मेसन हुनु पर्यो।
फलानु मान्छेको डाइभोर्स भयो, मैले त नाम
पनि सुनेको छैन कसको के भयो भनेर,
यो के इन्ट्रेस्टको विषय हो? फलानुको घरमा हस्बेन्ड वाइफको झगडा भयो,
फलानुले गर्यो, त्यो एउटा घटना हो त। यस्तो त हजारौं घटना भइरहेछ नि देशमा, आफ्नै घरमा भइरहेछ, आफ्नै घरमा, तपाईँको घरमा भइरहेछ। त गएर सोध्नुहोस् तपाईँको हस्बेन्ड वा वाइफ कति पर्सेन्ट तपाईँको एक्सनबाट ह्याप्पी छ भनेपछि।
म प्रत्येक दिन आफूलाई पनि यसलाई एनालाइसिस
गर्छु कि मेरो वाइफ मसँग कतिको,
म कहीँ उसलाई चित्त त दुखाइरहेको छैन, म एज अ
हस्बेन्ड मैले सबै कुरा फलो त गरिरहेको छैन भनेर म कन्सियस हुन्छु त्यो कुराको। त्यसैले कसैको डिभोर्सको कुरा, कसैको पारिवारिक विवादको कुरा हेर्दा मलाई दुःख लाग्छ कि कहीँ म
यो बिचको मिलाउन त सक्थेन, उनीहरूको मिसअन्डरस्ट्यान्डिङलाई इम्प्रुभ त गर्न सकिन्थ्यो कि। सो यो कुराहरू सामाजिक सञ्जाललाई अलि राम्ररी बनाऊ, किनभने हामी
यसलाई युज गरिरहेछौँ, यसबाट केही राम्रो कुरा लिइरहेछौँ भने अनावश्यक कुराहरू भएको पेजहरूलाई तपाईँ नहेर्नुहोस्। म क्लियरली भन्छु, जसको तपाईँलाई मेरै पेजबाट केही नराम्रो कुरा लाग्छ तपाईँ नहेर्नुहोस्। किन टाउको दुखाउनु पर्यो ओम मूर्तिको कुरा सुनेर, किन रिस उठाउने? त्यसैले आउँदैन होस् नकारात्मक कुरा मेरो आँखा अगाडि आउँदैन, मेरो कानले सुन्दैन भने त म त पोजिटिभ मान्छे भएर निस्किन्छु नि।
तपाईँहरूको कमेन्ट हेरौँला। अब फेरि यसलाई लामो नगरौँ,
मैले सर्ट मात्रै, अहिले खाना पनि खाएको छैन। तपाईँहरूको खानासाना भयो कि होइन? यसो कमेन्ट्सहरू ठिक छ, तपाईँहरूको पोजिटिभ कमेन्ट्सहरू देखिरहेको छु। अब सबैजनाको नाम त म लिन सक्दिनँ।
सुन्तलालाई राष्ट्रिय फल घोषणा
गर सरकार, यस्तै कुराहरू लेख्नुहोस् फेसबुकमा। तपाईँहरू यस्तै कुराहरूले देश बनाउनुहुन्छ, देशको आफ्नो जिम्मेवारी चाहिँ फलो गर्नुहुन्छ। तर मेरो फेसबुकमा यस्तो कुराहरू नलेखिदिनु होला, म वाच गरिरहेको हुन्छु यस्तो कुराहरू, फेरि
अब नहेर्ने गरी बनाइन्छ, ब्लक गर्न चाहन्न अधिकांश मान्छेहरूलाई। कहिलेकाहीँ रमाइलो फन
गर्नुहोस्, म इन्जोय गर्छु त्यो कुराहरूलाई, तर बी रिलेभेन्ट, बी मिनिङफुल। यत्तिकै वाहियातको कुराहरू गर्न न मलाई फुर्सद छ न तपाईँहरूलाई फुर्सद छ, तर समाजलाई कुनै हिसाबले आफूले कन्ट्रिब्युट गरौँ, केही दिउँ। अनि यस्तै वाहियातको कुराहरू गरेर, सेयर गरेर, लाइक गरेर, यो गरेर गर्नुहुन्न। यो चाहिँ यसले के देखाउँछ भने तपाईँ आजको दिनमा
जन्म कुण्डली चाहिँ हेर्नु पर्दैन कसैको, त्यो भन्छ नि हामीले चिना हेर्नु पर्दैन। फेसबुक हेर्नुहोस्, त्यसको सबै साइकोलोजी,
उसको पढाइको स्टेटस, उसको फ्रेन्ड सर्कल सबै थाहा हुन्छ फेसबुक हेरेर। किनभने what is in your mind, उसको दिमागमा के छ भनेर उसले त्यहाँ पोस्ट गरे आउँछ, सेयर गरे आउँछ। त्यसैले मैले कुनै नकारात्मक कमेन्ट्स केही आयो भने म के गर्छु भने पहिला चाहिँ हेर्छु उसको जन्म, उसको चिना हेर्छु पहिला, अनि त्यसपछि मात्रै म एक्सन लिन्छु। चिना हेरेपछि थाहा भइहाल्छ यो व्यक्ति यो पेजमा बस्ने लायक हो कि होइन, थाहा भइहाल्छ। त्यसपछि त्यो अनुसार काम गरिन्छ। तपाईँहरूलाई पनि म त्यही सल्लाह दिन्छु, यदि कुनै त्यस्तो लाग्छ तपाईँ पहिला हेर्नुहोस् कन्टेन्ट फेसबुक उसको 2-4 महिना 6 महिनाको हेर्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ कुन लेभलको व्यक्तिसँग तपाईँको मित्रता भइरहेछ। र यो फेसबुकमा
कोसँग फ्रेन्ड बन्ने भनेको एकदम सेन्सिटिभ कुरा हो, किनभने यदि तपाईँ बुझ्नु भएन भने तपाईँ यस्तै वाहियात
कुराहरू हेरेर बस्नुहुन्छ, आफ्नो टाइम आफ्नो दिमागलाई नकारात्मक कुरातिर लानुहुन्छ। नयाँ वर्ष आउँदैछ, केही पोजिटिभ गर्नुहोस्, 10-20 वटा पेजलाई अनलाइक गर्नुहोस्, 10-20 वटा साथीहरूलाई हटाउनुहोस्।
योभन्दा राम्रो उपाय अरू केही होला? यो भन्छ नि सफाइ गर्ने, सफाइ अभियान
गर्नुहोस्। यो नचाहिने कुराहरू दिमागमै आउन नदिने, दिमागले नै सोचेन भने
हाम्रो मस्तिष्क नै एकदम पोजिटिभ भएर आउँछ। म चाहिँ न पोजिटिभ कमेन्ट्स गर्छु न पोजिटिभ कमेन्ट। मलाई सबभन्दा नराम्रो कुन बेला लाग्छ भने, म एक दिन यो राख्ने पनि प्लान गरेको थिएँ कि मेरो फेसबुकमा कसैले कमेन्ट गर्नुभयो, उहाँलाई कसैले गाली गर्यो भने म सबभन्दा पहिला ब्लक त्यसलाई गर्छु। किनभने मेरो फेसबुकमा कोही मान्छे सबैजना इक्वल हुनुहुन्छ, सबैजनाको भ्यालु छ, सबैजनाले आफ्नो
विचार राख्नुभयो, तर त्यहाँ गाली गर्न पाइँदैन। गाली गलौज अपशब्द बोल्नेलाई म ब्लक गर्छु सबभन्दा पहिला।
किनभने उहाँ चाहिँ मेरो एज अ रेस्पेक्ट गर्नुपर्छ। उहाँलाई गाली गर्नु भनेको मलाई गाली गरेछ र हो कि। त्यसैले तपाईँको फेसबुकमा, तपाईँको पोस्टमा कसै साथीलाई यो गाली गर्न पाइँदैन। त्यो कुराहरू सेन्सिटिभ कुरा हो। अब यो फेसबुक भनेको आजको दिनमा मानिसको लाइफमा यति क्लोजली जोडिया छ social media. So we have to be careful, we have to be relevant, we have to be logical, we have to be responsible. यो कुरालाई लिनुहोला अनुरोध गर्छु। र न्यु इयरको लागि एउटा स्पेसल लाइभको प्लान हुँदैछ, म चाँडै त्यो उसको बारेमा जानकारी दिन्छु। धन्यवाद, नमस्कार, thank you.